यहाँहरू सबैलाई जय मसीह। यो भिडियो सन्देशमा यहाँहरू सबैजनालाई म स्वागत गर्दछु। आज हामी के बाइबलले मूर्तिलाई चढाइएको प्रसाद खाने अनुमति दिन्छ त भन्ने विषयमा चर्चा गर्न गइरहेको छौँ। प्रभुलाई धन्यवाद दिएपछि मूर्तिलाई चढाइएका थोकहरू अर्थात् प्रसादहरू खान सकिन्छ भनेर तर्क गर्ने ख्रीष्टियानहरू पनि यदाकदा भेटिए। आफ्नो तर्कलाई साबित गर्नको लागि तिनीहरूले १कोरिन्थी 10 अध्यायको 30 पद देखाएको पनि पाइयो। त्यहाँ त्यस्तो के लेखिएको छ त्यो पढौँ। यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजको निम्ति किन मेरो निन्दा हुने? अगाडि पछाडिका पदलाई नहेरिकन यही पदलाई मात्र टिपेर व्याख्या गर्ने हो भने परमेश्वरलाई धन्यवाद दिएपछि मूर्तिलाई चढाइएका नचढाइएका र जे पनि खान मिल्छ भनेर अर्थ लाउन सकिन्छ। तर के यो पदले साँच्चै मूर्तिलाई चढाइएका थोकहरू खान मिल्छ भन्न खोजेको हो त? पक्कै पनि होइन। यसलाई बुझ्न र बुझाउनको लागि हामीले सिङ्गो प्रसङ्ग बुझ्नुपर्दछ। यहाँ चर्चा गर्न खोजिएको १कोरिन्थी 10 अध्यायको 30 पदको प्रसङ्ग १कोरिन्थी 8 अध्यायबाट सुरु हुन्छ र प्रसङ्गभित्रको पनि प्रसङ्ग हेर्ने हो भने १कोरिन्थी 10 अध्यायको 14 पदबाट सुरु हुन्छ, जहाँ यसरी सुरुवात गरिएको छ, मूर्ति पूजाबाट अलग बस्छ। मूर्ति पूजाबाट अलग बस भनेर आज्ञा दिने पावलले के मूर्तिलाई चढाइएको थोक खानको लागि उपाय देलान् त? अवश्य दिँदैनन्। सन्दर्भ केलाउने हो भने मूर्तिहरूलाई चढाइएको भोजन खाने विषयमा ख्रिस्टियनहरूको स्वतन्त्रता र जिम्मेवारीको विषयमा पावलले दुईवटा मुख्य सिद्धान्तहरू सिकाएका छन्। आज हामी ती सिद्धान्तहरूको विषयमा चर्चा गर्न गइरहेको छौँ। पहिलो कुरो, परमेश्वरमा विश्वास गर्नेको लागि मूर्तिहरू केही पनि होइनन्, जसकारण तिनीहरूलाई चढाइएका खानेकुरो शुद्ध र अशुद्ध हुन्छ भनेर बहस गर्नुपर्ने कारण नै छैन। यो कुरो तपाईँले १कोरिन्थी 8 अध्यायको 4 देखि 6 पदमा पढ्न पाउनुहुन्छ। साथै चढाइएका थोकहरू पनि आखिर परमेश्वरकै हुन्, किनकि यहाँ लेखिएको छ पृथ्वी र त्यसमा भएका यावत थोकहरू परमप्रभुका हुन्, १कोरिन्थी 10:26 पद। यसको अर्थ मानिसले मूर्तिलाई चढाइएका थोकहरू चाहे मासु, अन्न, फलफुल आदि इत्यादिको मालिक परमेश्वर नै हुनुहुन्छ, मूर्ति होइन। त यस दृष्टिकोणबाट कुनै ख्रिस्टियनले बजारबाट मासु किनेर ल्याउँछ वा कुनै गैर ख्रिस्टियनको घरमा भोजन गर्छ भने त्यो मासु मूर्तिलाई चढाइएको हो कि होइन भनेर सोधखोज गर्नु हुँदैन। खाने नै हो भने त्यो खानाको स्रोत परमेश्वरलाई धन्यवाद दिएर खाओस्। १कोरिन्थी 10 अध्यायको 30 भन्न खोजेको त्यही हो र यसमा उसको खाने त्यो निर्णयलाई कसैले पनि निन्दा गर्ने ठाउँ रहँदैन यसो गर्दाखेरि, किनकि उसले आफ्नो स्वतन्त्रता प्रयोग गरेको हुन्छ। तर दोस्रो र अर्को महत्त्वपूर्ण कुरो, यसरी खाने आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्दा अरूको विवेकलाई बाधा दिनु हुँदैन, विशेष गरी कमजोर विश्वासीलाई बाधा दिनु हुँदैन। नयाँ वा भर्खरै मूर्ति पूजा त्यागेर प्रभुलाई विश्वास गर्ने विश्वासीहरूको विश्वास र विवेक एकदमै कमजोर हुन्छ। तिनीहरूले मण्डलीका बलिया भनिने विश्वासी वा अगुवालाई मूर्ति पूजा गर्ने ठाउँमा गएर वा मूर्तिलाई चढाइएका थोकहरू जस्तै मासु, फलफुल र अन्य प्रसादहरू खाएको देखे भने नयाँ विश्वासीहरूलाई मूर्ति पूजा सायद ठिकै थियो कि क्या हो भन्ने भान पर्नेछ। प्रभुलाई त्यागेर तिनीहरूले फेरि मूर्ति पूजातिर फर्किने खतरा छ भन्ने कुरो पावल राम्रोसँग जान्दथे। अहिले पनि पुराना विश्वासीहरूको गतिविधि देखेर विश्वास त्यागेका मानिसहरू यदाकदा हाम्रा मण्डलीहरूमा देख्न पाइन्छ।
त्यस्तो नहोस् भन्नको लागि पावलले स्पष्टसँग चेतावनी दिएका छन्। हामी पढौँ, यस्तो लेखिएको छ, होसियार हो, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूको निम्ति ठोक्करको कारण नबनोस्, अर्थात् बाधाको कारण नबनोस्। अझै पढौँ, किनभने यदि कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र? अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ जसको निम्ति ख्रीष्ट मर्नुभयो। पहिलो कोरिन्थी 8 अध्यायको 9 देखि 11 बाट मैले पढेँ। अनि ख्रिस्टियनलाई मात्र होइन, हाम्रा गैर ख्रिस्टियन आफन्तहरूलाई पनि बाधा दिनु हुँदैन। तपाईँलाई कुनै गैर ख्रिस्टियन आफन्तले चाडबाडको बेला भोजमा निम्तो देलान् र उनीहरूलाई थाहा छ तपाईँ ख्रिस्टियन हुनुहुन्छ र चढाइएका थोकहरू तपाईँ खानुहुन्न, अनि तपाईँलाई भन्लान् रे यो मासु त मूर्तिलाई चढाइएको हो। यो सूचना पाएपछि तपाईँले उनीहरूको जानकारीलाई आदर गर्नुपर्छ, खानु हुँदैन। त्यहाँ आफ्नो विश्वासको बहादुरी देखाउन मिल्दैन, मलाई केही पनि हुँदैन भनेर भन्नु मिल्दैन। त्यसलाई खाने स्वतन्त्रता तपाईँसँग होला रे, तर त्यसलाई प्रयोग गर्नु हुँदैन। यस्तो अवस्था आएछ भने पहिलो कोरिन्थी 10 अध्यायको 28 पदलाई सम्झनुहोस्। त्यहाँ सिधै भनिएको छ, नखाऊ। किन नखाने त? तपाईँको आफ्नै विवेकको लागि होइन, तर बताइदिने त्यस आफन्तको खातिर खानु हुँदैन। भन्दा भन्दै पनि तपाईँले खानुभयो भने तपाईँले एकातिर मूर्ति पूजालाई समर्थन गरेको अर्थ लाग्छ भने अर्कोतिर क्रिस्चियनले चढाइएको थोक खाएको कारण उनीहरूलाई पनि अशान्ति हुन सक्छ। तिनीहरूको देउता रिसाउने वा कुनै अनिष्ट आइपर्ने डर हुन्छ तपाईँले खाइदिनु भएको कारणले। तपाईँको स्वतन्त्रतालाई अरूले निन्दा गर्ने मौका तपाईँले नै दिनुभयो भने तपाईँको साक्षी फितलो हुन्छ, सुसमाचारमा बाधा आउन सक्छ। यसकारण स्वीकार्नुहोस्, हाम्रो स्वतन्त्रताको सीमा छ। त्यो भोजन कसैको लागि बाधकको विषय बन्छ वा परमेश्वरको महिमा गर्दैन भने त्यहाँ स्वतन्त्रताको प्रयोग बिल्कुलै गर्नु हुँदैन। हो, हामी खाना खानु अघि परमेश्वरलाई धन्यवाद दिन्छौँ, कारण खानासहित यावत थोकहरू परमेश्वरबाट आएको हुन्, मूर्तिबाट आएको होइनन्। तर पहिलो कोरिन्थी 10 अध्यायको 30लाई मात्र टिपेर पढेर मूर्तिलाई चढाइएका थोकहरू परमेश्वरलाई धन्यवाद दिएपछि खान मिल्छ भन्ने सिद्धान्त निकाल्नु बाइबलको गलत व्याख्या हो, वचनप्रतिको धोका हो। बाइबललाई प्रसङ्गसहित व्याख्या गर्नुहोस्, नत्र गलत अर्थ लाग्ने खतरा छ। र यसरी गलत व्याख्या गरेर कैयौँ गलत सिद्धान्तहरू जन्माइएका छन्। त निष्कर्षमा भन्नुपर्दाखेरि तपाईँले पहिलो कोरिन्थी 8 देखि 11 अध्यायको पहिलो भागसम्म प्रसङ्गमा बाँधेर पढ्ने हो भने एउटा मूल सार भेटिन्छ। त्यो हो मूर्तिलाई चढाइएका थोकहरू ख्रिस्टियनहरूले खानु हुँदैन। चाहे मूर्तिलाई चढाइएको होस् वा नहोस्, खानेकुराले जहिले पनि मण्डलीमा किचलो मचाउँछ। आफ्नो घरमा जे खाए पनि र जसरी खाए पनि समस्या नहोला, तर सार्वजनिक रूपमा खाना खाँदा हामी सावधान हुनैपर्छ। खाना आफैमा अपवित्र हुँदैन, त्यही भन्छ वचनले। तर तपाईँको खाने तरिका वा कामले कमजोर विश्वासीलाई बाधा दिन्छ वा गैर ख्रिस्टियनको सामु तपाईँले मूर्ति पूजालाई समर्थन गरेको जस्तो देखियो भने तपाईँले आफ्नो स्वतन्त्रतालाई विश्वासमा कमजोर भाइ बहिनीप्रति प्रेमको खातिर चाहिँ त्याग्नुपर्छ। यसकारण पावलले यसरी सारांशमा पहिलो कोरिन्थी 10 अध्याय टुङ्ग्याउँछन्। यस्तो लेखिएको छ, चाहे तिमीहरू खाओ अथवा पिओ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। पहिलो कोरिन्थी 10 अध्यायको 31 र 32बाट मैले पढेँ।
परमेश्वरको महिमा र अरूको आत्मिक भलाइ नै स्वतन्त्रतालाई प्रयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण मापदण्ड हो। बाइबलको यो व्याख्या तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोला। साथै तपाईँले यो सन्देशबाट आशिष पाउनुभएको छ भने अरू साथी कहाँ पनि सेयर गरेर बाँडिदिनुहोस्। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ। प्रभुले सबैलाई आशिष दिउन्। जय मसीह।